प्रचण्डलाई अझ टेन्सन दिएर हेरौँ न त भनेर टेन्सन दिन चाहनुहुन्छ। यो फैसला तपाईहरुको हातमा पनि छ। हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। केपी ओलीसँग एकता गरेर तपाईले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु? मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ। मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि। मैले हुँदैन, पहिला त मैले एउटा गल्ती गरेँ, अब म दोहोर्याउन्न भनेको छु मैले। उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेद्वारलाई अडिनोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे। तपाईहरूले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनुहुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौँ न त भनेर टेन्सन दिन चाहनुहुन्छ? यो फैसला तपाईहरूको हातमा पनि छ। जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउनेछ।
त्यसबाट यो एउटा ठुलो षड्यन्त्र छ, हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खतम हुन्छ, उहाँहरूको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर र चितवनबाट हुनै सक्दैन, हुनै हुँदैन।
बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। उनी गफाडी महागफाडी, यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ।
म लाल सलाम र जय नेपालको अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। यो लाल सलाम र जय नेपालको सम्बन्ध थोरै सुरुवात 2046 सालको ऐतिहासिक जनआन्दोलनबाट भएको हो। यहाँ धेरै कुरा आएको छ, मैले लामो भन्नु छैन। 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि पञ्चायत विरोधी सङ्घर्षमा हुँदासम्म वामपन्थी र प्रजातन्त्रवादीहरूको बीचमा एकता र सहकार्य भन्ने कुरालाई बडो नकारात्मक ढङ्गले हेर्ने प्रवृत्ति थियो। एक्ला एक्लै र आफ्नै ढङ्गले मात्रै पञ्चायतका विरुद्ध लड्ने कोसिस गरियो धेरै वर्षसम्म। तर अन्तत 46 सालको ऐतिहासिक जनआन्दोलनको सङ्घारमा लाल सलाम र जय नेपाल, हँसिया हथौडा र रुख, चार तारे झन्डा एक ठाउँमा नभएसम्म पञ्चायती निरङ्कुश र तानाशाहीलाई ढाल्न सकिँदैन भन्ने चेतना आम जनतादेखि नेतृत्व पङ्क्तिसम्म पनि पैदा भयो र एउटा संयुक्त जनआन्दोलनको लहर नेपाली कङ्ग्रेसका त्यति बेलाका नेता, हामी सबैले अभिभावकको रूपमा स्वीकार गर्ने गणेशमान सिंहको नेतृत्वमा उहाँको कमान्डरसिपमा अगाडि बढ्यो र पञ्चायती तानाशाहीको अन्त्य भयो। त्यसपछि फेरि एउटा दौर सुरु भयो। फेरि प्रजातन्त्रवादी र वामपन्थी आपसमा सङ्घर्ष गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने एउटा प्रक्रिया चल्यो। त्यही प्रक्रियाभित्रबाट देश निकै ठुलो जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा प्रवेश गर्यो र अन्तत फेरि 7 दल र तात्कालीन विद्रोही नेकपा माओवादीको बीचमा फेरि एकचोटि सहकार्य र सहमतिको सुरुवात गरियो। यहाँ आज सम्माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, म पनि छु। उहाँले र मैले सबभन्दा पहिला, म भूमिगत नै थिएँ, हामीले फोनमा कुरा गऱ्यौँ। शान्ति प्रक्रियाको वातावरण बनाउन जरुरी छ, नेपालले योभन्दा बढी युद्ध धान्न सक्दैन भन्ने बारेमा चर्चा सुरु गऱ्यौँ। त्यसपछि नेपाली कङ्ग्रेसका तात्कालीन सभापति दिवंगत गिरिजाप्रसाद कोइरालासँग मेरो भेट हुन थाल्यो। हामीले गम्भीर ढङ्गले कुराकानी सुरु गऱ्यौँ। माधव कुमार नेपालजी हामी सँगै छौँ।
हामीले वामपन्थी दलहरूको बीचमा र लोकतन्त्रवादी सबै दलहरूको बीचमा सहमति र सहकार्यको वातावरण बनाउन जरुरी छ भनेर केही समयदेखि लगातार प्रयास गऱ्यौँ र त्यसको परिणाम तपाईँ हामी सबैलाई थाहा छ। 12 बुँदे समझदारी भयो अनि जनयुद्ध र जनआन्दोलन संयुक्त जनआन्दोलनमा रूपान्तरित भयो। नेपालको इतिहास र विश्व इतिहासमा पनि एउटा असाधारण परिघटना नेपालमा देखा पर्यो र त्यही असाधारण ऐतिहासिक राजनैतिक परिघटनाले नै देशलाई शान्ति सम्झौतामा पुर्यायो, संविधान सभामा पुर्यायो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ऐतिहासिक बिन्दुमा नेपाल आइपुग्यो। र म आज अलि बढी सिद्धान्तको कुरा गर्ने, अलि बढी शुद्धताको कुरा गर्ने, अलि बढी एक्लै हिँड्न रुचाउने साथीहरूलाई भन्न चाहन्छु, नेपालको इतिहासलाई नजिकबाट अध्ययन गर्ने कोसिस गरौँ। मैले यहाँ लामो व्याख्या गर्नु छैन। यहाँ नारायण श्रेष्ठ गुरुङजी हुँदै रामचन्द्र पौडेलजी र माधव कुमार नेपालजीसम्म आइपुग्दा धेरै कुरा व्यवस्थित रूपले यहाँ प्रस्तुत भइसकेको छ। तपाईँ चितवनवासी राजनीतिक दलका नेता कार्यकर्ताहरू र चितवनवासी आदरणीय जनसमुदाय, तपाईँहरू सबै यो महान यात्राका सहयात्रीहरू हुनुहुन्छ, आन्दोलनका अग्रणी भूमिकाकर्ताहरू हुनुहुन्छ। मैले यहाँ धेरै शिक्षा दीक्षाका कुरा गर्नु पनि छैन। मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरू, जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थेँ, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईहरूले रुख र हँसिया हथौडा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलनबाट नै यो कार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला सात दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौँ, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गर्यौँ त्यो गलत थियो? के रुख र हँसिया हथौडा सहकार्य गर्नु पर्दैन थियो? गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारीदेखि मृत्युशैयामा पुग्दासम्म पनि सहमति, सहकार्य र एकताको रट लगाएको के गलत थियो? के त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिरको कुरा थियो? के त्यो राष्ट्रको हित र जनताको हितभन्दा बाहिरको कुरा थियो? अहिले यहाँ अघि टेकप्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नुभएको छ। म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिनँ। मैले साँच्चै नै अहिले तपाईँहरूको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसियो हथौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउवाजी र मेरो बीचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो, त्यति बेला मेयरकै चुनाव पनि हो। म योभन्दा धेरै चाहिँ भन्न चाहन्न। त्यसले हामीलाई बडो चिन्तित तुल्यायो। वामपन्थी वामपन्थी मिल्दा पो बरु देशमा राजनीतिक स्थायित्व ल्याउन, चुनावमा भोट हाल्न पनि सजिलो पर्ने, हँसी हथौडा भनेपछि सबैले मन पराउने हुन्छ भने यही पो ठिक हो कि भनेर त्यो गठबन्धन बनाउँदै गर्दा म तपाईँहरू प्रधानमन्त्रीजी यहाँ अगाडि हुनुहुन्छ, एकछिनपछि बोल्दै हुनुहुन्छ, उहाँ कहाँ गएर म त अर्को गठबन्धनमा जाने भएँ भनेर गएको हो, लुकाएर छिपाएर ढाँटेर गएको होइन। म तपाईँहरूलाई यो कुरा आज प्रश्न गर्न चाहन्छु। भएन, भोट ट्रान्सफर भएन। चितवनको जनताले गाह्रो माने, धेरै नै गाह्रो माने भोट हाल्न। र मधेसमा पनि मैले त्यो कठिनाई र चुनौती देखेँ। मलाई मानिसहरूले एकातिरबाट गतिशील देख्छन्, एकतिरबाट अस्थिर देख्छन्। मेरो गतिशीलताले देशलाई शान्ति सम्झौतामा लग्यो, संविधान सभामा लग्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लग्यो। तपाईँ यो पार्टबाट प्रचण्डलाई हेर्नुभयो भने एउटा गतिशील र सृजनशील नेताको रूपमा देख्नुहुनेछ। कहिले काङ्ग्रेससँग गठबन्धन गरेको छ, कहिले एमालेसँग गरेको छ, कहिले के गरेको छ भन्नुभयो भने एउटा अस्थिर प्रचण्ड तपाईँको दिमागमा त्यो चित्र आउन सक्छ। यसको फैसला त अन्तत के गर्छ प्रचण्डले या के गर्छ देशले भन्ने कुराद्वारा हुनेछ। म त्यतापट्टि पनि बढी जान चाहन्न। मलाई मेरै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजी, मैले प्रधानमन्त्री छोडेर हाम्रो सहमति भएकै अनुसार शेरबहादुरज्यूलाई प्रधानमन्त्री हस्तान्तरण गर्दै गर्दा उहाँले नेपालमा एउटा राजनेता प्रचण्डको रूपमा जन्म्यो भनेर मेरो प्रशंसा गर्नुभएको थियो। प्रशंसा गरेको केही दिनमा मैले गठबन्धन फेरेँ। के भन्नुहुन्छ मलाई? मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेक प्रसादजी लगायतका साथीहरूलाई, तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हथौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु, तपाईहरूले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्ने अरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरूले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा ऐ रामचन्द्रजीले बडो दार्शनिक ढङ्गले पनि सैद्धान्तिक, राजनैतिक, व्यवहारिक सबै हिसाबले भन्नुभयो। माधव नेपालजीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउन सक्नु भएको छ। म त्यो कथातिर जान चाहन्न। म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला, विकास र समृद्धि होला भनेर सोचेर गरियो। तर 3 वर्ष बित्दा नबित्दै धोका, षड्यन्त्र, बेइमानी भएका सम्झौता सहमति च्यातचुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउन र देशलाई निरङ्कुशतातिर लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन, त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झन्डा हामीले उठाएको हो। तपाईहरुलाई थाहा छ, हामीले केपी ओलीको निरङ्कुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला, 19 पृष्ठ लामो दस्तावेज माधव नेपालजी, म लगायतका नेताहरूले गरेर केपी ओलीको दार्शनिक, राजनैतिक, सैद्धान्तिक, सांस्कृतिक प्रवृत्ति कसरी निरङ्कुश छ, बेइमानीपूर्ण छ, जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो। हामीले त्यो सङ्घर्ष सुरु गरिसकेपछि त्यो सङ्घर्षमा उनी विजयी हुने स्थिति थिएन। मैले आज बिहान एउटा इन्टरभ्यू सुने, बडो नमिठो लाग्यो। मेरो आफ्नै गाउँका अभिभावक मान्थे, मैले मान्छु अहिले पनि म।
कृष्णलाल सापकोटाजीलाई उहाँको अन्तर्वार्ता सुने मैले, प्रचण्डलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो, त्यसो भएर केपीले शेरबहादुर कहाँ साथ लिएर इज्जत बचाउन खोजेको भन्नुभएछ त्यो बुढो मान्छे। अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म योभन्दा बढी भन्न त केही पनि चाहन्न, तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने, तपाईँले बुवा कुरा थाहा पाउनु भएन। केपी ओलीलाई प्रचण्ड र माधवले एक तिहाईमा झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन। निकै ठुलो जाल झेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो। हारेको प्रचण्ड माधवहरू होइन, केपी ओली हो। यो कुरा तपाईँले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ। म तपाईँलाई अनुरोध मात्रै गर्न सक्छु, लकिरको फकिर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन। विधि पार्टी पद्धति पार्टी भन्दा बाहिर गएर कोही व्यक्ति वीर पनि अहिले नेपालमा हुने स्थिति छैन। त्यसकारण मेरो भनाइको मतलब के छ भने सहमति, सहकार्य र एकता आजको पनि आवश्यकता हो। त्यसले मात्रै तपाईँलाई थाहा छ, यो गठबन्धन बनेको दिनदेखि यसलाई तोड्नको निम्ति अनेक खालका षड्यन्त्रहरू भए, अहिले पनि भइरहेका छन्। कहिले कुनै बहानामा, कहिले कुनै बहानामा, कहिले एमसीसीको लागि, कहिले के को लागि, तर हरेक सङ्कटबाट टारेर यो गठबन्धनलाई आजको बिन्दुसम्म ल्याइएको छ। तपाईहरुको साथ सहयोग भयो भने, तपाईहरुको उत्प्रेरणा भयो भने, तपाईहरुले राष्ट्रको आवश्यकता, हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौँ। त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौँ जान्छ, किनभने यो स्वाभाविक र प्राकृतिक गठबन्धन हो। शान्ति सम्झौता गर्दा सात दलमध्ये नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल मुख्य नेता हुनुहुन्थ्यो। हामीले दूरदृष्टि राखेरै अब नेपाल हिँड्ने बाटो यही हो भनेर हामीले 12 बुँदे समझदारी र शान्ति सम्झौता गरेका थियौँ। मलाई लाग्छ इतिहासले र कोही पनि लोकतन्त्रवादीले त्यो गलत थियो भन्न सक्ने छैन। हामी रहे पनि हामी नरहे पनि नेपालको इतिहासमा त्यो एउटा महान ऐतिहासिक परिघटनाको रूपमा स्थापित भइसकेको छ, स्थापित रहिराख्नेछ। गठबन्धन बनाउँदै गर्दा यहाँ अहिले तपाईहरुले मतिर सोझ्याएको एउटा प्रश्न फेरि तैँले पछि फेरि फेर्ने होस् कि भने जस्तो गर्नु भएको छ। म त्यसलाई गम्भीर रूपले लिन्छु, म लिएको पनि छु। गठबन्धन बनाउँदै गर्दा शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूले मलाई सोध्नुभयो, यसरी त होइन, अलि अर्को भाषामा। भाषा के थियो भने, यो एमालेसँग केपी ओलीसँग एकता गरेर तपाईँले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु, मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिएँ। म चितवनवासी तपाईँ सबै राजनीतिक दलका नेता कार्यकर्तादेखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु, एउटा निकै ठुलो मूल्य चुकाएर। त्यहाँदेखि म माथि शङ्का नगर्नुहोस्, म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो, जसले शान्तिलाई संविधान सभामा लयो, जसले संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लयो, जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो। म त्यही पात्र हो। आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरू कोही भ्रममा नपर्नु होला। हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौँ। अझ म र माधव नेपालजी त रात दिन तपाईहरूलाई कहिलेकाहीँ वाक्क लाग्दो हो, के भएका हुन् यो माधव र प्रचण्ड, जहिले पनि बुढा नीलकण्ठ खालि शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरजीलाई प्रधानमन्त्री भइदिनुहोस्, प्रधानमन्त्री भइदिनुहोस्, सङ्ख्या पुर्याउने जिम्मा हाम्रो, जसरी पनि संसदमा सङ्ख्या पुर्याइन्छ हामीले भनेका हौँ।
5 वर्ष अगाडि शेरबहादुरजी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन, मैले जनतालाई वाम एकता भनिसकेँ, अहिले म सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो। तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ। म लकिरको फकिर होइन, म बौद्ध भिक्षु रहेसँग घन्टी बजाएर बसिराख्ने मान्छे होइन। मलाई तपाईँहरूले त्यसरी नै बुझ्दा हुन्छ। तपाईँहरूको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु। तपाईँहरूले अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नुभयो भने म त अब दायाँ बायाँ गर्दिनँ, देश दुर्घटनामा पर्ने खतरा छ। त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्ने छ। म यति चाहिँ भन्न चाहन्छु। अब जहाँसम्म भरतपुर र चितवनको कुरा हो, मैले धेरै भन्नु पर्दैन। मेयरका प्रत्याशी रेणु दाहालले 5 वर्षमा गरेको कामको रिपोर्ट यहाँ प्रस्तुत गरिसकिएको स्थिति छ र आउने दिनमा गर्ने प्रतिबद्धता पनि व्यक्त भइसकेको छ। मैले यसै जिल्लाको जनप्रतिनिधिको हैसियतले यो जिल्ला नेपालको केन्द्र भागमा छ र यो जिल्लाको विकास, समग्र विकास, दिगो विकास, समन्वय सन्तुलित विकासबाट सिँगै नेपालको विकास हेर्न चाहेको छु। मैले चितवनलाई मोडेल बनाएर नेपाल सिँगैलाई विकास गर्ने एउटा आँखी झ्याल, एउटा मार्गचित्र यहाँबाट कोर्न चाहेको छु मैले। अहिले म धेरै व्याख्या अब गर्दिनँ, मैले सक्न खोजेँ, म धेरै व्याख्या गर्दिनँ। मैले विकासको एउटा नयाँ मोडेल यहीँबाट सिँगै देशको लागि बल गर्नुपर्छ भनेको छु र मलाई गर्व छ भरतपुर महानगरपालिकाले गएको 5 वर्षमा आफ्ना प्रतिबद्धताहरू बडो इमान्दारिताका साथ कहीँ कुनै छलछाप नगरिकन, कहीँ कुनै कुशासनको कहीँ गन्ध पनि आउन नदिएर बेरुजुमा रेकर्ड, भौतिक पूर्वाधारमा रेकर्ड, शिक्षामा रेकर्ड, स्वास्थ्यमा रेकर्ड, अनुदानमा रेकर्ड, कृषि सुधारमा रेकर्ड, खेलकुदमा रेकर्ड, तपाईँ हेर्नुभयो भने थुप्रै रेकर्डहरू बनेका छन् भरतपुरमा। अहिले जनताको सुरक्षाको लागि तटबन्धदेखि रिङ रोडदेखि तमाम ठुला परियोजना, चाहे सिटी हलको कुरा होस्, चाहे मल्टी कम्प्लेक्स बिल्डिङको कुरा होस्, चाहे इन्जिनियरिङ कलेजसँग सम्बन्धित कुरा होस्, चाहे शिक्षक अस्पताल चितवनमै बनाउनेसँग सम्बन्धित कुरा होस्, यी तमाम परियोजनाहरू जो अगाडि आएका छन् यो कुनै नियोजित ढङ्गले आएका होइनन्। यो प्रचण्डको छोरी भएको हुनाले रेणु दाहालले गरेको मात्रै होइन। रेणु दाहाल आफ्नै समर्पण, आफ्नै सुशासन, कहीँ कसैले औँलो ठड्याउन नसक्ने गरी गरेकै परिणाम हो। उसको आफ्नै त्याग, आफ्नै मेहनत र तपस्याको परिणाम हो भन्ने म ठान्छु। त्यहाँदेखि अहिले यहाँ साथीहरूले भन्नुभयो, माधवजी, रामचन्द्रजीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो रेणुको। म एउटा बुवाको नाताले गर्व गर्ने कुरा त छँदैछ, म पार्टीको एउटा अध्यक्ष र यो परिवर्तनको एउटा नेताको हैसियतले पनि मैले गर्व गर्न चाहन्छु र चितवनवासी जनसमुदायले गर्व गर्नुभएको छ। म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउनेछ। यसले सिँगै राष्ट्रलाई एउटा सन्देश दिनेछ। भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिँगै देशको ध्यान छ। मलाई हिजो आज केही मान्छे अन्त त चुनाव लागेकै छैन, चुनाव एउटै छ भरतपुरमा, चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले, केही बुद्धिजीवी साथीहरूले। चुनाव भरतपुरमा मात्रै लागे जस्तो, अन्त त खासै चुनाव जस्तै नलाग्ने। दुनियाँले पनि भरतपुरतिर खुब ध्यान दिएर हेरेको छ। एक थरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म, यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो, गणतन्त्र उल्ट्याउन नसकिने भयो, त्यहाँदेखि प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ। तपाईँ ढुक्क हुनुहोला, आशंका गर्नु पर्दैन, लागेकै छ। काङ्ग्रेस भित्रै बाटो फाटो पारेर हुन्छ कि, एमालेलाई अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो। उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेद्वारलाई अडिनोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन, तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ। विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन। उहाँको अधिकार हो, उहाँको लोकतान्त्रिक अधिकार हो, उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन्। त्यसको फैसला सबैको निम्ति सिरोपरे हुनुपर्दछ। जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन। मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि, मैले हुँदैन, पहिला त मैले एउटा गल्ती गरेँ, अब म दोहोऱ्याउन्न भनेको छु मैले। सुन्नु होला साथीहरू, भनिदिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई, म त्यो गल्ती दोहोऱ्याउन्न। म जनताको फैसला हेर्न चाहन्छु, म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु। जनताको फैसला जे हुन्छ त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु। म शान्ति सम्झौतामा आउँदा तपाईँहरूले सुन्नुभएको छ, मैले पटक पटक भनेको थिएँ, संविधान सभाको चुनाव होस्, जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजाप्रसाद कोइरालासँग। माधवजी साक्षी हुनुहुन्छ। त्यसकारण म आज यो सभा मार्फत नेपाल यहाँ चितवनवासी भरतपुरवासी जनताको पनि एउटा ठुलो ऐतिहासिक परीक्षणमा तपाईँहरू पनि हुनुहुन्छ। न्यायाधीशको भूमिकामा कस्तो फैसला तपाईँहरूले गर्नुहुन्छ, अग्रगमन र प्रगति र परिवर्तनको पक्षमा, गणतन्त्र र लोकतन्त्रको पक्षमा कि गणतन्त्र र लोकतन्त्र विरोधको पक्षमा? तपाईँहरूले अड्डी कसेर गठबन्धनको विरोध गरिराख्नुको अर्थ हुनेछ प्रतिगमन, निरङ्कुशता, गणतन्त्र विरोध, लोकतन्त्र विरोधलाई साथ दिनुहुनेछ। मलाई विश्वास छ अन्तसम्म तपाईँ त्यो पक्षमा रहनुहुने छैन। र म नेता कार्यकर्ताहरूको पनि एउटा ठुलो अग्नि परीक्षा छ। तपाईँहरूले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनुहुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौँ न त भनेर टेन्सन दिन चाहनुहुन्छ? यो फैसला तपाईँहरूको हातमा पनि छ। यति भन्दै म अब धेरै भन्दिनँ, मैले धेरै तपाईँहरूको अगाडि भनी पनि राखेको छु। म एकचोटि फेरि रेणु दाहाल, चित्रसेन अधिकारी लगायत सबै नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूलाई अत्यधिक मतले विजयी गराउन र यो गठबन्धनलाई सफल पार्न र यसलाई दिगो बनाउन सहयोग गर्नको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।